वृष राशि भएको व्यक्तिको लागि एकदम इम्पोर्टेन्ट कुरा है। तपाईँले वृष राशिको सिम्बल हेर्नुभयो भने के पाउनुहुन्छ? एउटा बुल यानि कि साँडे, जसले चाहिँ जमिनतर्फ हेरिरहेको छ, उसको दृष्टि भनेको जमिनतर्फ छ। यसबाट के डिकोड गर्न सक्नुहुन्छ? वृष राशि भएको व्यक्तिले लगातार रूपमा यदि कन्टिन्युटी छ भने उनीहरूको जीवनमा सफलता आउँछ। जस्तो कि उनीहरूले व्यापार गर्दछन्, बिजनेस गर्दछन् भने एउटा फिक्स टाइममै पसल खोल्नु पर्यो। जस्तो कि 10 बजे उनीहरूको सेड्युल छ भने उनीहरूसँग आउने क्लाइन्ट कस्टमरले चाहिँ 10 बजे नै एउटा पङ्क्चुअलिटी खोज्दछन् है। त्यस कारणले गर्दाखेरि एउटा कन्टिन्युटी, हार्डवर्क है, हार्डवर्क गरेपछि त्यो बुलले चाहिँ जमिनतर्फ हेरेको छ, ग्राउन्डेड हुन्छन् भन्ने कुरा देखाउँछ। अर्को कुरा, मेहनत गरेर यिनीहरूले धन सम्पत्ति राम्रो आर्जित गर्न सक्दछन्। यदि तपाईँ वृष राशि हो अथवा तपाईँको प्लानेटहरू वृष राशिमा छ र जीवनमा सफलता पाउनुभएको छैन भने एउटा सबसे इम्पोर्टेन्ट कुरा हो, तपाईँले कन्टिन्युटी दिनुभएको छैन। जे काम गर्दै हुनुहुन्छ त्यसमा जबसम्म कन्टिन्युटी आउँदैन नि, जस्तो कि पढ्नु छ, तपाईँ स्टुडेन्ट हो भने पनि एउटा फिक्स टाइम जोनमा हजुरले पढ्ने टाइम सेड्युल बनाउनु पर्छ। काम गर्दै हुनुहुन्छ, पङ्क्चुअलिटी आउनु पर्यो र कन्टिन्युटी नहुँदासम्म तपाईँको जीवनमा सफलता आउँदैन। यो निश्चित रूपमा त्यो जुन बुल छ त्यसले हामीलाई सिम्बोलाइज गरेको छ। र अर्को कुरा, वृष राशिको व्यक्ति एकदम धेरै अप्ठ्यारो स्वभावका हुन्छन्। बुललाई कन्भिन्स गर्न गाह्रो छ। बुललाई आफ्नो जुन बुलले एउटा साँडेले जे ठान्दछ होइन, त्यो चाहिँ गर्दछ। त्यो स्वभाव चाहिँ वृष राशिमा हुन्छ। त्यस कारणले गर्दा वृष राशिको व्यक्ति धेरै ग्राउन्डेड पनि हुन्छन्। उनीहरूलाई कन्भिन्स गर्न पनि एकदम धेरै गाह्रो पर्ने अवस्था हामीले देख्न सक्दछौँ।